गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति आह सखी जनं सा।
भिडियो बनाउनु पर्छ होला, बुझेर गाह्रो।
गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा विभूषण सुरं यवराभिधानम् वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचय विचयत् प्रधानम् तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। बोल श्री गोदारंग मन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त पूर्वाचार्यहरूको, समस्त आलवारहरूको, समस्त आचार्य वृन्दको, श्रीमन्नारायण रामानुज चिन्ह जीयर स्वामी जी महाराज को, श्रीमन्नारायण रामानुज बडे जीयर स्वामी जी महाराज को, धनुर्मास महोत्सवको, जगतजननी गोदा आमाको, तिरुप्पावै दिव्य ग्रन्थको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द।
निखिल हेय प्रत्यनीक कल्याणैक तान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्येय कल्याण गुणगणौघ महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मीनारायण श्री गोदारङ्ग मन्नारका असीम अनुकम्पाले हामी सबै भगवानको यो अत्यन्तै दिव्य सान्निध्यमा विराजमान भएका छौँ। आज परमप्रभु भगवानका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै हामी आज यो धनुर्मासको 16औं दिनको यो अत्यन्तै शुभ अवसरमा विराजमान भएर भगवत चर्चा श्रवण गर्नेछौँ। हामी सबै भगवान श्री गोदारङ्ग मन्नारका कृपाका दायराभित्र परेका छौँ। हामीलाई निर्हेतु कृपा वर्षाउनु भएको छ भगवानले। हामी यतिका धेरै भगवानका अत्यन्तै प्यारा हामी यहाँसम्म आइपुग्यौँ आज भगवानको सन्निधिसम्म। भगवानकै सन्निधिमा बसेर भगवानकै ती अत्यन्त विलक्षण चर्चा श्रवण गर्न पाउनु यो सामान्य पुण्यले यो सफल हुँदैन, सम्भव हुँदैन। भगवानको नितान्त निर्हेतुक कृपा चाहिन्छ। भक्तवत्सल भगवानको। धनुर्मास प्रारम्भ भयो पुस 1 गतेबाट र हामी आधाबाट पनि अगाडि बढिसकेका छौँ। हिजो 15औं गाथा पनि हामीले श्रवण गरिसक्यौँ र आज हामी 16औं दिनमा प्रवेश गर्दैछौँ। आधाबाट हामी अगाडि बढिसक्यौँ। हिजोको गाथामा गोदामाजीले एकदमै विशेष कुरा बताउनु भएको थियो। त्यसैले हिजोको गाथा त्यो 15औं गाथालाई प्राण नाडी अथवा जीव नाडी भनेर नाम दिनुभएको छ ज्ञानीहरूले, पूर्वाचार्यहरूले। पुरै तिरुप्पावैको त्यो हिजोको गाथा भनेको प्राण नाडी हो। हिजोको गाथामा 15औं गाथामा गोदामाजीले विशेष कुरा बताउनु भयो। एउटा शास्त्रको अत्यन्तै गम्भीर विषयलाई बताउनु भयो। त्यसैले हिजोको त्यो गाथा भनेको प्राण नाडी हो, अति नै महत्त्वपूर्ण गाथा हो हिजोको। त्यो हामीले आस्वादन गरिसक्यौँ। के बताउनु भयो भन्दा वैष्णवको गुण कस्तो हुनुपर्छ, वैष्णवले कसरी रहनुपर्छ, वैष्णवले आफूमा कस्तो गुणलाई आरोपित गर्नुपर्छ यहाँ रहन्जेल, संसारमा रहन्जेलसम्म, त्यही कुरो बताउनु भयो। त्यहाँ दुईटा शब्द बताउनु भयो, बल्लीरगढ निङ्गने अनि नाना दानाइडुग। पहिला बल्लीरगढ निङ्गने भन्नुभयो अनि फेरि त्यस पछाडि नाना दानाइडुग भनेर त्यो संवादको शैलीमा प्रस्तुत गर्नुभयो हिजोको गाथामा। त्यो संवादको रूपमा प्रस्तुत गरेर एउटा अपूर्व रसलाई बगाइदिनु भयो, अति सुन्दर रसलाई, होइन? त्यहाँ संवाद छ बाहिरका गोपी र भित्रको गोपीहरूको बिचमा। बाहिरकी गोपीले आक्षेप लगाउनुहुन्छ, कठोर वचन बोल्ने तिमी, तिम्रो यो कठोर वचन बोल्ने यो आदत मलाई धेरै, हामीलाई पहिल्यैदेखि नै थाहा छ, चिरकालदेखि हामी परिचित छौँ तिम्रो स्वभावदेखि भनेर भन्नुहुन्छ। त्यो श्रवण गरेर भित्रबाट भन्नुहुन्छ, म होइन कठोर वचन बोल्ने, तिमीहरू नै हौ। बल्लीरघल निगने, त्यस्तो कठोर वचन बोल्ने म होइन, तिमीहरू नै हौ भन्नुहुन्छ भित्रबाट। त्यति भनिसकेर फेरि एकछिनमा सावधान भएर सम्हालिएर फेरि भन्नुहुन्छ, नाना दानाइडुग, होइन होइन तिमीहरू होइन होइन, म नै हुँ, त्यो कठोर वचन बोल्ने म नै हुँ भनेर त्यो गल्ती, त्यो दोष आफूमा आरोपित गर्नुहुन्छ। अर्कालाई आरोप लगाउने त एउटा दोषै हो नि, होइन? अर्कालाई आरोप लगाउने, कटु वचन बोल्ने त्यो दोष हो। त्यो दोष तिमीहरूमा छैन, ममै छ भनेर आफूमा आरोपित गर्नुभयो, आफूले नै स्वीकार्नुभयो। यो नै प्रधान गुण हो वैष्णवमा हुनुपर्ने गुण। त्यही कुरालाई उजागर गरिदिनु भयो गोदामाजीले यी दुईटा शब्दले। अनि नै यो गाथा के भयो? प्राणनाडी बन्यो, प्रधान गाथा बन्यो। आधामा छ, 30 गाथाको 15औं गाथा आधामा भएको गाथा प्राण नै हो तिरुप्पावैको। यसै पनि अब अगाडिका गाथाहरू अति नै महत्त्वपूर्ण छन्। 15औं गाथादेखि अगाडिका गाथाहरू अति नै गम्भीर विषयलाई गोदामाजीले प्रकट गर्नुहुन्छ। एउटा त्यो बताउनु भयो, अति नै महत्त्वपूर्ण विषय। अनि अर्को पनि एउटा विषय बताउनु भयो, भित्रकी गोपीलाई बाहिरकी गोपीहरूले भन्नुहुन्छ। पहिला भित्रकी गोपीले भन्नुहुन्छ, सबै सखीहरू आइसके भन्नुहुन्छ।
अनि बाहिरको गोपीले उत्तर दिनुहुन्छ, सबै आइसके, यदि विश्वास छैन भने बाहिर आएर एक एक गरेर आफ्नो हातले स्पर्श गरेर गन न, आफ्नो हातले स्पर्श गरेर एक एक गरेर गन, गिन्ती गर भनेर भन्नुहुन्छ बाहिरबाट। ती बाहिरकै गोपीले किन त्यस्तो भन्नुभयो? आएर हातले स्पर्श गरेर गन्नलाई किन भन्नुभयो? ती गोपीहरू ती भागवतीको कर स्पर्श चाहनुहुन्छ, भागवतको करको स्पर्श चाहनुहुन्छ, भागवतको सहवास, भागवतको स्पर्श यो अपूर्व कल्याणकारी हुन्छ। हेर्नु, भगवानको तीर्थ सेवनले धेरै समय पछाडि मात्रै कल्याण गरिदिन्छ। ते पुनन्त्युरुकालेन दर्शनात् एव साधव भनेर बताएअनुसार धेरै लामो समयको सेवन गरेपछि मात्रै भगवानका तीर्थस्थलहरूले पवित्र गराउँछन् मनुष्यलाई, परन्तु दर्शनात् एव साधव, साधुहरूले त दर्शनले मात्रै पवित्र गराइदिनुहुन्छ, स्पर्शले तुरन्तै पवित्र गराइदिनुहुन्छ। बस त्यस्तै कर स्पर्श ती भित्रकी गोपी परम भागवती भगवानकी अनन्य प्रेमिका, त्यस्तै गोपीको कर स्पर्श चाहनुहुन्छ, हातको स्पर्श चाहनुहुन्छ बाहिरकी गोपीहरूले। त्यसैले भन्नुभयो बाहिर आएर स्पर्श गर्नु, एक एक छोएर गर्नु भनेर। यो पनि एउटा विलक्षण एउटा विषय बताउनु भयो गोदामाजीले। प्रधान विषय त योभन्दा अगाडि बताइएको त्यो दोषारोप नै हो, आफूमा दोष आरोपित गर्ने, र यो अर्को पनि एउटा प्रधान विषय हो। त्यस्ता महापुरुषहरूले छोइदिने हो भने, स्पर्श गरिदिने हो भने र हेरिदिने मात्रै हो भने पनि परम कल्याण हुन्छ भनेर शास्त्रकै वचन छ। हेर्नु, यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषः स्थावराण्यपि मुच्यन्ते। स्थावरहरू पनि मुक्तिलाई पाउँछन्। स्थावर भनेको वृक्षहरू, वृक्षहरूले पनि मोक्षलाई प्राप्त गर्छन्। त्यस्ता महापुरुषहरूले हेरिदिनु भयो भने, छोइदिनु भयो भने किम पुनः बान्धवा जना भन्नुहुन्छ। अनि मनुष्यको त के कुरा गर्ने, बन्धु बान्धवको त के कुरा गर्ने। त्यसमा एउटा हिजो मैले एउटा सुन्दर एउटा कथा सुनाएको थिएँ, परन्तु स्वल्पमा सुनाएँ मैले। आज त्यसैलाई पुनः फेरि हामी श्रवण गर्नेछौँ त्यो कथालाई। पूर्वाचार्यको जीवनमा घटेको एउटा घटना, साह्रै सुन्दर कथा छ। यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावरण्यापि मुच्यन्ते भने
पुनर्बान्धवः जनाः।
त्यसलाई चरितार्थ गर्ने घटना छ एउटा। कलिबैरीदास नाम गरेका एक महान ज्ञानी बन्नुभयो। पूर्वाचार्यको लिस्टमा उहाँको नाम आउँछ, कलिबैरीदास स्वामीजी। पूर्वाचार्य हुनुहुन्थ्यो र परम ज्ञानी हुनुहुन्थ्यो, आचार्य हुनुहुन्थ्यो। उहाँको जीवनमा घटेको एउटा अति नै सुन्दर एउटा घटना छ। हेर्नु, कलिबाई एक दिनको घटना हो। कलिबैरीदास स्वामीजी कतै जाँदै जाँदै हुनुहुन्थ्यो, आफ्ना अन्तरङ्ग शिष्यलाई लिएर कहीँ जानु थियो, कहीँ जानु हुँदै थियो, यात्रामा हुनुहुन्थ्यो। मार्गमा विश्राम गर्नुभयो, कहीँ टाढा गएर एउटा वृक्षको फेदमा विश्राम गर्नुभयो। सुन्दर वृक्ष थियो, ठुलो वृक्ष, सुन्दर वृक्ष थियो, हरियो वृक्ष। त्यो वृक्षको फेदमा विश्राम गर्नुभयो, स्नान गर्नुभयो, सन्ध्यावन्दन गर्नुभयो, त्यहीँ भगवानको आराधना गर्नुभयो, भगवत आराधना गर्नुभयो त्यही वृक्षको फेदमा। अनि भोग बनाउनु भयो, भोग बनाएर भगवानलाई अर्पण गर्नुभयो, निवेदन गर्नुभयो, अनि आफूले पाउनुभयो। पाएर केही समयसम्म त्यहाँ विश्राम गर्नुभयो। यात्रा अगाडि जानु छ। विश्राम गरिसकेर जब अगाडि यात्राको लागि तयार हुनुहुन्छ, शिष्य अत्यन्त खिन्न हुनुभयो। शिष्य कलिबैरीदास स्वामीजीका शिष्य अति नै खिन्न हुनुभयो, निराश हुनुभयो। नयन सजल भए, नयन सजल भए, आँखा सजल भए, आँखा रसाए। बिस्तारै बिस्तारै आँखाबाट अश्रुपात हुन थाल्यो शिष्यको, रुदन गर्न थाल्नुभयो, अविरल अश्रुका धारा बगाउनु हुँदैछ। कलिबैरीदास स्वामीले हेर्नुहुन्छ शिष्यको यो गति किन त्यस्तो भयो, आश्चर्यचकित हुनुभयो, के कारण भयो, अकस्मात के भयो यी शिष्यलाई। सोध्नुहुन्छ, के भयो बाबु तिमीलाई, अकस्मात के भयो, किन रोएको, के को दुःख हो यस्तो तिम्रो? बोल्न सक्नुहुन्न, गदगद हुन्छ बाणी शिष्यको।
बोल्नै सक्नुहुन्न, बताउनै सक्नुहुन्न। सोध्नुहुन्छ बार बार, बल्ल बल्ल आफूलाई सम्हालिनुहुन्छ, सम्हालिएर बताउनुहुन्छ। हे प्रभु, स्वामीजीले बताउनुहुन्छ, स्वामीजी यो वृक्षलाई देखेर म अत्यन्त विह्वल भएँ। के भयो त्यस्तो? यो वृक्षलाई देखेर के भयो, किन विह्वल हुनुभयो? प्रभु यो वृक्ष हेर्नुहोस् त कस्तो गति छ यसको। यो वृक्ष बनेको छ, यो आत्मा त हो नि, यो पनि एउटा आत्मा हो नि, यो जीव हो, यो जीवात्मा हो। आफ्नो कर्मको गतिले अहिले वृक्ष भएको छ। अनादिकालदेखि कस्तो कस्तो गति हुँदै आयो यो आत्मा, अहिले वृक्ष भएको छ। अब अगाडि कस्तो कस्तो गति हुने हो, अनन्तकालसम्म कस्तो कस्तो गति हुने हो। बिचरा यो वृक्ष हेर्नुहोस्, यसले हाम्रो कति ठुलो सेवा गर्यो, हाम्रो सेवा गर्यो, भगवानको पनि यसले सेवा गर्यो। हामी यहाँ आयौँ, यहाँ बस्यौँ, यहाँ भगवानको आराधना सेवा गऱ्यौँ, सन्ध्यावन्दन आदि गऱ्यौँ, भगवानको भोग बनायौँ, भगवानलाई भोग लगायौँ, हामीले यहाँ पायौँ र केही समय विश्राम गऱ्यौँ। यति ठुलो सेवा गर्यो यो वृक्षले। भगवानको र भागवतको, भगवत भागवत आचार्यको एक मुष्ट एकै ठाउँ सेवा गर्यो यो वृक्षले। प्रभु भगवानको पनि सेवा गर्यो, हजुर जस्ता महापुरुषको सेवा गर्यो, म जस्ताको पनि यसले सेवा गर्यो। प्रभु यसको कल्याणको बारेमा केही नसोच्ने प्रभु, यसको पनि परम कल्याण होस्, त्यस्तै केही उपाय छ प्रभु? बस यही वृक्षको लागि म अत्यन्त विह्वल भएँ प्रभु। शिष्यले भन्नुहुन्छ स्वामीजीलाई, कलिबैरीदास स्वामीजीलाई। अब हेर्नु, शिष्यको यो वाणी श्रवण गरिसके पछाडि शिष्य जति विह्वल हुनुभयो त्यसको कई गुणा विह्वल हुनुभयो स्वामीजी, भक्तवत्सल भगवानको कई गुणा विह्वल हुनुभयो। बाफ रे बाफ, कस्तो भावना शिष्यको, ममा आउनै नसकेको भावना, यस्तो भावना आयो मेरो शिष्यमा। एउटा वृक्षप्रतिको त्यस्तो भाव, विह्वल हुनुभयो स्वामीजी पनि। ठिक छ, पक्का हुन्छ, यो वृक्षको परम कल्याण पक्का हुन्छ, तिमी एकदम निश्चिन्त बन, यो वृक्षको परम कल्याण हुन्छ, मोक्ष हुन्छ, आजै हुन्छ, स्वामीजीले भन्नुभयो। कसले? कलिबैरीदास स्वामीजीले। त्यति भनेर त्यो वृक्षलाई अङ्कमाल गर्नुभयो स्वामीजीले, भक्तवत्सल भगवानको। त्यति भनेर त्यो वृक्षलाई अङ्कमाल गरिदिनु भयो स्वामीजीले। त्यति मात्रै गर्नुभयो, त्यहाँबाट उहाँहरूको यात्रा अगाडि बढ्यो। जहाँ जानु थियो उहाँहरू जानुभयो, लाग्नुभयो बाटो। त्यो गुरु शिष्यको वार्तालाप र त्यो क्रियाकलाप स्वामीजीले त्यो रुखलाई अङ्कमाल गरेको त्यो सबै त्यहाँ गाउँलेहरूले देखेका रहेछन्। ती गाउँलेहरू वरिपरि त्यहाँ थिए, ती गाउँलेहरूले देखेछन्। ती गाउँलेहरू चकित भए, पत्याउँदै पत्याएनन्, हाँस्दै हाँस्दै घरतिर गए अरे। यस्तो पनि हुन्छ, एउटा वृक्षको नि मोक्ष हुन्छ, एउटा साधुले एउटा सन्तले छुँदैमा अङ्कमाल गर्दैमा वृक्षको मोक्ष हुन्छ कहिले, त्यस्तो हुनसक्छ भन्दै हाँसो उडाउँदै ती गाउँलेहरू गए आफ्नो घरमा। रात्रि भयो, हेर्नु, रात्रि भयो। मध्यरात्रिमा एउटा विचित्रको आवाज आयो बाहिरबाट, एउटा विस्फोटको आवाज आयो, भयङ्कर एउटा विशाल विस्फोटको जस्तो आवाज आयो। गाउँलेहरूले सबै सुने, चकित भए, सबै बाहिर आए। बाहिर आएर हेर्छन्, एउटा अद्भुत दृश्य देख्छन्। हेर्नु कस्तो दृश्य, त्यो वृक्ष बिचमा चिरिएको छ, बिचमा फाटेको छ, त्यो वृक्ष पुरा दुई फ्याक भएको छ, दुई फ्याक भएर यता र उता लडेको छ त्यो वृक्ष, र बिचबाट एउटा ज्योति आकाशतिर जाँदैछ। भक्तवत्सल भगवानको एउटा ज्योति आकाशतिर जाँदैछ, दिव्य ज्योति। सारा ती गाउँलेहरूले देखे, सब चकित भए। यसरी वृक्षको मोक्ष गराउनु भयो कसले? कलिबैरीदास स्वामीजीले। त्यसैले छोएर हेरेर, त्यो वृक्षलाई छोएर हेरेर स्थावरण्यापि मुच्यन्ते, स्थावरलाई पनि मोक्ष दिनुहुन्छ आचार्यहरूले भन्ने कुरो त्यहाँ चरितार्थ भयो। यो कुनै द्वापर युगको घटना होइन, कुनै सत्ययुगको घटना होइन, त्रेताको घटना होइन, भर्खर यो कलियुगकै घटना हो, कलिबैरीदास स्वामीजीको समयको यो घटना हो। यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषः। महापुरुषहरूले छोइदिनु भयो भने, कटाक्षरूपी कृपारूपी कटाक्षले हेरिदिनु भयो भने बस तुरन्तै कल्याण हुन्छ, तुरन्तै। यो प्रसङ्ग एउटा ग्रन्थ छ, विलक्षण मोक्षाधिकार नाम गरेको एउटा ग्रन्थ छ।
त्यो ग्रन्थमा त्यो ग्रन्थकारले यो विषयलाई, यो घटनालाई उठाउनु भएको छ। र यस्ता आचार्य महापुरुषहरूलाई नै गोदामाजीले के गर्नुहुँदैछ? आह्वान गर्नुहुँदैछ, जगाउनु हुँदैछ। त्यस्तै आचार्यलाई जगाउनु भयो हिजोको गाथामा, छोएर नै परम कल्याण गर्ने हे प्रभु, हे आचार्य, हे ज्ञानी उठ्नु भनेर यसरी जगाउनु भयो। गोपीलाई जगाउनुको तात्पर्य ज्ञानी आलवारहरूलाई नै जगाउनु हो, भगवानका अनन्य प्रेमीहरूलाई नै जगाउनु हो सखीको रूपमा। भावनात्मक रूपले गोदामाजीले आफू गोपी बनेर, आफू प्रधान गोपी बनेर सखीहरूलाई, आलवारहरूलाई सखी बनाउनु भयो, ज्ञानीहरूलाई सखी बनाउनु भयो। हेर्नु, हिजोको गाथासम्ममा सखीहरूलाई उठाउने कार्य सम्पन्न भएको छ, सम्पन्न भइसकेको छ। छैटौँ गाथाबाट उठाउन सुरु गर्नुभयो र 15औँ गाथामा सम्पन्न गर्नुभयो। 10वटी गोपीलाई जगाउनुहुन्छ, 10जना आलवारलाई जगाउनु भयो। 10वटी गोपी मात्रै उठाउनु भएको होइन, ब्रजमा जम्मा 5 लाख घर थिए अरे, प्रत्येक घरबाट एउटी गोपीलाई जगाउनु भएको गोदामाजीले। व्याख्याकारले भन्नुहुन्छ, तिरुप्पावैको व्याख्या गर्ने व्याख्याकारहरूले 10वटी गोपीबाट नै 5 लाख गोपी उठाएको भन्ने बुझ्नु भन्नुहुन्छ है। 5 लाख गोपीलाई उठाउन लाग्ने हो भने त ग्रन्थ कति ठुलो हुन्छ होला, तिरुप्पावै कति ठुलो बन्थ्यो होला। त्यसैले 10वटी गोपीलाई उठाएर गोदामाजीले सबै 5 लाख गोपीहरूलाई उठाउनु भएको हो र गोपीको रूपमा परम ज्ञानी सन्तहरूलाई, आचार्यहरूलाई, आलवारहरूलाई नै जगाउनु भएको हो। र सरयोगीदेखि लिएर अन्तिम आलवार परकाल सूरीलाई जगाइसक्नुभयो, सबैलाई उठाउनुभयो। यस्ता गोपीहरूलाई लिएर, यस्ता ज्ञानीहरूलाई लिएर गोदामाजी भगवानको सन्निधानमा जानुहुन्छ। किनभने शास्त्रको एउटा के आज्ञा छ पाञ्चरात्र शास्त्रमा, भगवानको सन्निधिमा जानको लागि भागवतको पुरस्कार चाहिन्छ, भागवतको सिफारिस चाहिन्छ, अनि मात्रै भगवानले हेरिदिनुहुन्छ, भगवानले स्वीकार्नुहुन्छ, नत्र सन्देह नै रहन्छ। भागवतलाई अगाडि लगाइएर मन्दिर जाँदा पनि शरणागतिमा त आवश्यक पर्छ नै पर्छ। शरणागति हुनको लागि, शरणागत बन्नको लागि त भागवतको सिफारिस नितान्त आवश्यक हुन्छ। शरणागति भइसकेपछि पनि वैष्णवहरूले, श्री वैष्णवहरूले भगवानको सन्निधिमा जाँदाखेरि भरिसके भागवतलाई लिएर नै जानु, भक्तवत्सल भगवानको भागवतलाई अगाडि लगाएर नै जानु भगवानको सन्निधिमा। त्यो नै अत्यन्त श्रेष्ठ सान्निध्य हो, भगवानको सान्निध्य हो। भगवानको सान्निध्यभन्दा भागवतको सान्निध्य श्रेष्ठ हुन्छ हैन। त्यहाँ गइसकेपछि के भयो भन्दा भगवानको सान्निध्य र भागवतको सान्निध्य दुईटै प्राप्त भएन र दुवै प्राप्त भयो, कति दिव्य हेर्नु। त्यसैले भागवतलाई साथमा लिएर भगवानको सन्निधिमा जानुहुन्छ। यही कुरा गोदामाजीले पुरै तिरुप्पावैमा बताउनुहुन्छ। तिरुप्पावैको परिपूर्ण पूर्ण त्यो विषय भनेको नै, प्रतिपादित विषय भनेको नै आचार्य हुनुहुन्छ, आचार्य र भागवत हुनुहुन्छ। स्वापदेशमा, ध्वन्यार्थमा हामी प्रत्येक दिन श्रवण गर्दैछौँ। अति नै सुन्दर, अति नै दिव्य। अन्यापदेश नै कति सुन्दर थियो होइन, कति सुन्दर छ, रस अति नै रसिलो, अति नै मधुर। गोपीहरूलाई उठाइसकेर गोदामाजी आजको गाथामा, यो 16औं गाथामा प्रवेश गर्नुहुन्छ भगवानको भवनमा। लक्ष्य पनि त्यही नै छ। गोदामाजीको लक्ष्य के छ, गोपीहरूको लक्ष्य के छ? तीर्थ स्नान गर्ने लक्ष्य छ। तीर्थ स्नान भनेको के हो? भगवानको सन्निधि हो। भगवत सन्निधिमा जानुहुन्छ, कृष्णको सन्निधिमा जानुहुन्छ, बस त्यति नै हो अन्तिममा। र आज भगवानको भवनमा जानुभयो, नन्द भवनमा जानुभयो भगवानलाई जगाउनको लागि। जगाएर के गर्नुहुन्छ? मङ्गलाशासन गर्नुहुन्छ, त्यति नै हो। भगवानको मङ्गलाशासन गर्नुहुन्छ, भगवानको जय जयकार गर्नुहुन्छ होइन। त्यतिको लागि जानु हुँदैछ र नन्द भवनमा पुग्नुभयो। र आजको गाथामा के गर्नुहुन्छ? नन्द भवनमा गएर नन्द भवनका द्वारपाललाई जगाउनुहुन्छ। हेर्नु, यहाँ दुई कोटिका द्वारपाल हुनुहुन्छ, बाहिरका द्वारपाल र भित्रका द्वारपाल। बाहिर एउटा गेट हुन्छ, ठुलो गेट, अनि त्योभन्दा भित्र अर्को अर्को गेट हुन्छ। यी दुई द्वारपाललाई जगाउनुहुन्छ आज। अनि भोलिको गाथामा भित्र प्रवेश गरेर नन्द बाबालाई उठाउनुहुन्छ। अनि यशोदालाई उठाउनुहुन्छ, अनि कृष्णलाई उठाउनुहुन्छ, अनि बलरामलाई उठाउनुहुन्छ। भोलि चारजनालाई उठाउनुहुन्छ, जगाउनुहुन्छ। अति गम्भीर छ भोलिको पनि विषय। चारजनालाई उठाएको भनेको के हो? हजुरहरू यस्तै सङ्ख्यामा आउनुहोला भोलि पनि, बुझ्नुभयो नि? आज प्रधान दिन भनेर होइन, सबै दिन प्रधान दिन हो, प्रत्येक दिन प्रधान दिन हुन्छन् यो धनुर्मासमा, होइन? नन्द बाबा भनेको को हो, कसलाई उठाउनु भयो? यशोदा भनेको को हो, कसलाई जगाउनु भयो? कृष्ण भनेको को हो, कसलाई जगाउनु भयो? अनि बलराम भनेको को हो, कसलाई जगाउनु भयो गोदामाजीले? अति नै विलक्षण रहस्य भोलिको गाथामा पनि छ। हामी त अहिले आजको 16औं गाथाको नै आस्वादन गर्छौँ। हामी अब आजको गाथामा प्रवेश गरौँ। भक्तवत्सल भगवानको। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोचिष्ठायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। आउनुहोस्, आजको यो गाथालाई अलिकति हामी सङ्गीतमय तरिकाले श्रवण गर्नेछौँ, अनि मात्रै हामी व्याख्यामा प्रवेश गर्नेछौँ। नायक नायनिन्द्र नायक नायनिन्द्र नन्द गोपन उडय नायक नायनिन्द्र नन्द गोपनुडय नायक नायनिन्द्र नन्द गोपनुडय नायक नायनिन्द्र नन्द गोपनुडय कोयल का पाने कोयल का पाने नायक नायनिन्द्र नन्द गोपनुडय कोयल का पाने कोयल का पाने कोडी तुण्डम तोरण बायल का पाने कोडी तुण्डम तोरण वायल का पाने का पाने का पाने कोडी तुण्डम तोरण वायल का पाने कोडी तुण्डम तोरण वायल का पाने मणिकदबम ताल तिरुवाय वायल का पाने मणिकदबम ताल तिरुवाय वायल का पाने मणिकदबम ताल तिरुवाय वायल का पाने आयर सिरुम्यरो मुक्कुवरै परे मायन मणिवण्णन नेन्नले बाय नेरन्दान मायन मणिवण्णन नेन्नले बाय नेरन्दान तुयो माय बन्धु तुइलेड पाडवान तुयो माय बन्धु तुइलेड पाडवान வாயால் முன்னம் முன்னம் வாயால் முன்னம் முன்னம் ஆ வாயால் முன்னம் முன்னம் மாத்தாதே அம்மா வாயால் முன்னம் முன்னம் மாத்தாதே அம்மா வாயால் முன்னம் முன்னம் மாத்தாதே அம்மா நீனே சனிலை கதவம் நீக்கேலோரெம்பாபா நாயக நாயனின்ற நந்த கோபன்.
यो गोदामाजीले गाउनु भएर, गोदामाजीले गाएर भगवानलाई अर्पण गर्नुभएको यो 30वटा थुङ्गाको मालाको यो 16औं थुङ्गा हो, 16औं पासुरम गाथा। पासुरम भनेको छन्दोबद्ध कविता भन्ने अर्थ हुन्छ, पासुरम गाथा। अब के भन्नुभयो गोदामाजीले आजको गाथामा, हामी सरसर्ती नेपालीमा पहिला श्रवण गर्नेछौँ। नायक नाय निन्द नन्द गोपन, नायक नाय निन्द नन्द गोपन उडैय कोइलका पाने। हे ब्रजका नायक नन्द बाबाका भवनका द्वारपाल, बाहिरका द्वारपाल, उठ्नु, जाग्नु, हामीलाई भित्र जान दिनु। कोइलका पाने, कोइलका पाने, कोइल भनेको मन्दिर हो, यहाँ घर भन्ने बुझ्नुपर्छ, मन्दिर भनेको घर। भगवान हुनुहुन्छ त्यहाँ भित्र, नन्दनन्दन भगवान हुनुहुन्छ, त्यसैले त्यो मन्दिरै हो, नन्द भवन मन्दिरै हो। कोइलका पाने, भवनका हे द्वारपाल उठ्नु, भित्र प्रवेश गर्नुहुन्छ र भित्रका द्वारपालले जगाउनुहुन्छ। फेरि कोडी तोन्ड्रुम तोरण बायलका पाने, कोडी तोन्ड्रुम तोरण बायलका पाने, भित्रका तोरण द्वारका द्वारपाल, तोरण द्वारका द्वारपाल जाग्नु, हामीलाई भित्र जान दिनु। मणिकदबम ताल तिरुवाय, मणिकदबम ताल तिरुवाय, मणि नै मणिले बनेको त्यो ढोका खोलिदिनु। मणिकदबम ताल तिरुवाय बायलका पाने, आयर सिरु म्यरु मुक्कु अरै परै मायन मणिवण्णन नेन्नले बाय निरन्दान। हामी गोप बालिकाहरू हौँ, हामी गोप बालिकाहरूको पुरुषार्थ भगवान मायावी भगवान मणि जस्तो वर्णन गरेका मणिवण्णन भगवानले त्यो पुरुषार्थ दिनुहुन्छ हामीलाई। अत्यन्तै परिशुद्ध भएर हामी आएका छौँ। तुयो माय बन्धुम तुइलेड पाडोवान, तुयो माय बन्धुम तुइलेड पाडोवान। हामी अत्यन्त शुद्ध भएर आएका छौँ अनि भगवानको हामी गान गर्छौँ, भगवानलाई जगाएर मङ्गला शासन गर्छौँ। वायाल मुन्नम मुन्नम मातादेयम्मा, हे आमा, आमा भन्नुहुन्छ द्वारपाललाई, हे आमा, वाय भनेको मुख, मुखले प्रतिषेध नगर्नु, निषेध नगर्नु, भित्र जानबाट नरोक्नु हामीलाई। वायाल मुन्नम मुन्नम मातादे अम्मा, हे आमा भन्नुभयो। द्वारपाललाई किन आमा भन्नुभयो, हामी व्याख्यामा श्रवण गर्छौँ। निने सनिलै कदबम निकेलो रेम्बाबा, आउनु उठ्नु, उठेर त्यो अत्यन्त स्निग्ध, अत्यन्त मधुर, अत्यन्त प्रेमी ढोका, प्रेमी त्यो ढोकालाई, मधुर ढोकालाई, स्निग्ध ढोकालाई खोलिदिनु, यति भन्नुहोस्। नायक नायनिन्द्र नन्द गोपन उडय कोइलका पाने, कोडी तण्डुम तोरण वायलका पाने, मणिका दबम ताल तिरुवाय। हेर्नु, अब यहाँ के हुन्छ भने विशाल भवनको चर्चा गर्नुभयो गोदामाजीले। ब्रजका नायक नन्द बाबाको विशाल भवन, त्यो मन्दिर। वास्तवमा कोइल भनेको रङ्गनाथ भगवानको मन्दिरलाई कोइल भनिन्छ। कोइल भनेको मन्दिरै हो, शब्दको अर्थ मन्दिरै हो, परन्तु कोइल भन्नाले श्रीरङ्गमको रङ्गनाथ भगवानकै बोध हुन्छ। त्यति विशाल मन्दिर बुझिन्छ कोइल भन्नाले। त्यस्तै भवन बताउनु हुँदैछ यहाँ ब्रजमा नन्द बाबाको। अब त्यस्तो भवन थियो त नन्द बाबाको? त्यति ठुलो भवन थियो त? पक्कै थिएन ब्रजमा। यद्यपि नन्द बाबा ब्रजका अध्यक्ष हुनुहुन्थ्यो, ब्रजका राजा हुनुहुन्थ्यो, फेरि पनि घर त अरू गोप जस्तै अरू गोपहरूको जस्तै थियो, किनभने उहाँ पनि एक गोप नै हुनुहुन्थ्यो। फेरि गोदामाजीले किन यत्रो घरको वर्णन गर्नुभयो, त्यत्रो भवनको वर्णन गर्नुभयो? गोदामाजीले दुईटा अनुभव मिलाउनु हुँदैछ यहाँ, दुईटा अनुभव ध्यान दिनु होला है। कस्तो कस्तो दुईटा अनुभव? एउटा प्रत्यक्ष अनुभव र एउटा भावनाको अनुभव। प्रत्यक्ष रूपले कहाँ हुनुहुन्छ? श्रीविल्लीपुत्तुरमा हुनुहुन्छ, जहाँ विशाल मन्दिर छ, वटपत्र साई भगवानको दिव्य देश छ, विशाल मन्दिर छ, प्रत्यक्ष रूपले त्यहाँ हुनुहुन्छ, त्यहाँ सबै देख्नुभएको छ।
भावनात्मक रूपले कहाँ हुनुहुन्छ? ब्रजमा हुनुहुन्छ, वृन्दावनमा हुनुहुन्छ। भावनात्मक रूपले आफूलाई वृन्दावनमा आफूलाई त्यहाँ भावनाले त्यहाँ राख्नुहुन्छ। वृन्दावन आउनुभएको छ, उत्तरमा आउनुभएको छ भावनाले, भावनात्मक रूपले। त्यसैले यी दुईटै भावना, यी दुईटै अनुभव जोडिदिएर यहाँ गाउनु हुँदैछ। ब्रजमा रहनुहुन्छ अनि त्यो भवन चाहिँ प्रत्यक्ष बिल्लीपुत्तुरमा जुन अनुभव गर्नुभएको छ त्यो भवनको, त्यो मन्दिरको, जहाँ द्वारपाल पनि हुनुहुन्छ, बाहिरी द्वारपाल, भित्री द्वारपाल। हेर्नु दिव्य देशमा त्यो अनुभव गर्न पाइन्छ नि। दिव्य देशमा बाहिर एउटा ठुलो गेट हुन्छ, त्यहाँ द्वारपाल हुन्छन्। त्यो भित्र, त्यो पार गरिसकेपछि भित्र अर्को गोपुर हुन्छ, त्यहाँ पनि द्वारपाल हुन्छन्। यो दुईटालाई पार गरिसकेपछि मात्रै गरुड स्तम्भमा पुगिन्छ, हैन? त्यो अनुभव मिलाउनु भयो अनि ब्रजको अनुभव मिलाएर यसरी गान गर्नुहुँदैछ। ठुलो भवन, नन्द बाबाको विशाल भवनका द्वारपाललाई उठाउनु हुँदैछ। एउटा सन्देह। अर्को सन्देह के छ भने ब्रजका नायक भन्नुभयो नि, नायक नायनिन्द्र नन्द गोपन उडय कोइलका पाने। नायक नायनिन्द्र नन्द गोपन, नन्द बाबा ब्रजका नायक भन्नुभयो। नन्द बाबा ब्रजका नायक, नन्द बाबाका द्वारपाल भन्नुहुँदैछ। ब्रजका नायक नन्द बाबा होइन, कृष्ण हुनुहुन्छ नि। ब्रजका नायक त कृष्ण नै हुनुहुन्छ, त्यसमा पनि गोपीहरूको लागि नायक त कृष्ण नै हो, नन्द बाबा होइन। फेरि किन नन्द बाबालाई नै नायकको रूपमा सम्बोधन गर्नुहुँदैछ यहाँ गोपीहरूले अथवा गोदामाजीले गोपी बनेर नायक नाय निन्द्र नन्द गोपन उडय। साह्रै सुन्दर रहस्य छ यसमा पनि। हेर्नु, स्वापदेशमा रहस्य होइन, स्वापदेशको रहस्य अलगै हो, यो अन्यपदेशमै अति नै मधुर, अति नै सुन्दर रहस्य छ। नन्द बाबाले किन नायक भन्नुभयो गोपीले? भगवानको प्रसन्नताको लागि, ब्रजका असली नायक कृष्णको प्रसन्नताको लागि। किनभने कृष्ण नन्द सुनु भएर बस्न चाहनुहुन्छ, आफूलाई नन्द सुनु भनेकै चाहनुहुन्छ, नन्द सुनु भनेर सम्बोधन गरेकै चाहनुहुन्छ भगवान कृष्ण। त्यो पिताजीको सम्बन्ध नै उहाँलाई अत्यन्त प्रिय लाग्छ, प्यारो लाग्छ। भागवतको सम्बन्ध नै भगवानलाई अत्यन्त प्यारो लाग्छ। भागवतको नाम जोडेर यदि भगवानको नाम गाइदिने हो भने भगवान गत गत भक्तवत्सल भगवानको। त्यसैले नन्दनन्दन यशोदानन्दन भगवानले अति प्रिय, अति प्रिय। नन्दनन्दन यशोदानन्दन गोपी वल्लभ गोपीजन प्रिय, ओहो कति प्रिय लाग्छ भगवानलाई यो नाम। भगवानको परस्वरूपलाई झल्काउने नाम हामी नित्य गान गर्छौँ विष्णु सहस्र नाम, विश्वम विष्णु षट्कारो भूत भव्य भगवत प्रभु नारायण वासुदेव आदि नाम भगवानलाई ठिकै छ, ठिकै छ भन्नुहुन्छ। यो नाम पनि ठिकै छ, ठिकै छ, यो नाम ठिकै छ, राम्रै हो। परन्तु कसैले गोपीजन वल्लभ, हे गोपी प्रिय, हे नन्द सुनु, हे नन्दनन्दन, हे यशोदानन्द भनेर, हँ कसले बोलायो मलाई, कसले बोलायो गोविन्द गोपाल कसले बोलायो? ओहो, द्रौपदीको चिरहरण भएको बेला द्रौपदीलाई तुरन्तै रक्षा मिलो कुन नामले? गोविन्द। गोविन्देति यदा क्रन्दन् कृष्णां मां दूरवासिनं ऋणं प्रवृद्धमिव मे हृदयान्नाति सर्पति। भगवान भन्नुहुन्छ हेर्नु महाभारतमा अन्तिममा जाने बेलामा, भगवान जाने बेलामा भन्नुभएको यो पाण्डवहरूलाई भन्नुभएको, हे पाण्डव म जाँदैछु आज, परन्तु म त्यति खुसी छैन, म खुसी खुसी जाँदै छुइनँ। त्यहाँ लेख्नु नै हुन्छ, महाभारतमा छ, नाति स्वस्थ मनायो, त्यति स्वस्थ मनले जानु भएन भगवान यो धराधामलाई छोडेर वैकुण्ठ। अन्तिममा पाण्डवले सोध्नुहुन्छ, प्रभु के भयो, किन के भयो? मलाई ऋण लागेको छ, मलाई ऋण लागेको छ, ठुलो ऋण लिएर म जाँदैछु। प्रभु कस्तो ऋण, कसको ऋण, कस्तो ऋण र कसको ऋण? द्रौपदीको ऋण। अरे द्रौपदीको ऋण, द्रौपदीको कस्तो ऋण प्रभु? जब म टाढा द्वारकामा बसेको थिएँ त्यतिखेर आफ्नो लाज बचाउनको लागि द्रौपदीले मलाई गोविन्द भनेर बोलाइन् नि, बस त्यही ऋण, गोविन्द भनेर बोलाएको ऋण, त्यो ऋण म कहिले तिर्न सक्दिनँ। पाण्डवले भन्नुहुन्छ, प्रभु हजुर आउनुभयो त, प्रकट हुनुभयो त, प्रकट भएर द्रौपदीको रक्षा गर्नुभयो त, द्रौपदीको लाजको रक्षा गर्नुभयो त।
त्यो ऋण तिरिएन र? भगवान भन्नुहुन्छ, आहा न, त्यो त ब्याज मात्रै थियो, सामान्य ऋण बाँकी नै छ र म त्यो कहिले पनि तिर्न सक्दिनँ र तिर्न पनि चाहन्न। भक्तवत्सल भगवानको म कहिले तिर्न सक्दिनँ। यति भनेर नाति स्वस्थ मनायो, भगवानलाई नित्य निरन्तर ऋण लागेको छ। ऋणम प्रवृद्धमिव मे हृदयान नाति सर्पति, यो ऋण मेरो हृदयबाट कहिले पनि जाँदैन। किन? गोविन्द नामले बोलाउनु भयो द्रौपदीले, त्यति प्रिय लाग्यो। त्यसैले भगवानका अत्यन्त प्रिय नाम गोविन्द, गोपाल, नन्द सुनु, यशोदा नन्दन यसरी यदि कसैले भन्छ भने अत्यन्तै भगवान अत्यन्तै विह्वल भएर तुरन्तै हेरिहाल्नुहुन्छ, दृष्टिपात गरिहाल्नुहुन्छ। गोदामाजीले त्यही अनुभव गर्नुहुन्छ, आलवारले त्यही अनुभव गर्नुहुन्छ, व्याख्याकारले पनि त्यही अनुभव गर्नुहुन्छ। किन भन्दा सुलभता, सौलभ्यको पराकाष्ठ अवतार हो कृष्ण अवतार। कति सुलभ भन्नुभयो। यसको मतलब यो होइन कि नारायण र कृष्णमा भेद होइन, बिल्कुल होइन। नारायण नै हुनुहुन्छ, कृष्ण नारायण नै हुनुहुन्छ, अर्को होइन। परन्तु त्यो भाव जुन ब्रजको भाव हो र जुन सौलभ्यता हो त्यो अनोखा छ, अर्कै छ। त्यसैले नै ब्रजका नायक नन्द बाबालाई भन्नुहुन्छ गोदामाजी, सम्बन्ध भगवान कृष्णलाई अत्यन्त प्यारो लाग्छ भागवत सम्बन्ध। त्यसैले रामावतारमा पनि यो देखाउनु भयो भगवान रामले, भगवानको यो गुण देखाउनु भयो। आफूलाई दशरथ नन्दन भन्न नै अत्यन्त रुचाउनुहुन्थ्यो, आफूलाई एक मनुष्य दशरथको पुत्र भन्न नै अत्यन्त रुचाउनुहुन्थ्यो भगवान राम। लङ्का विजय गरेर भगवान फर्किनुभयो पुष्पक विमानमा सीतालाई साथमा लिएर, सीतालाई साथमा राखेर उत्तरतिर लाग्नुहुन्छ, समुद्र तरेर वारिपट्टि आउनुहुन्छ, विभिन्न स्थान देखाउँदै आउनुहुन्छ सीतालाई। हे सीता, मैले वनवास हुँदाखेरि मैले त्यहाँ यस्तो गरेँ, त्यहाँ त्यस्तो गरेँ, त्यहाँ तिम्रो लागि मैले यसरी विलाप गरेँ, यसरी त्यहाँ म रोएँ, सब सुनाउँदै आउनुहुन्छ सीतालाई। अनि धेरै आइसकेपछि टाढा अयोध्या देखिन्छ, राजधानी अयोध्या। सीतालाई देखाउनुहुन्छ, सीते हेर त अयोध्या देखियो, मेरा पिताजीको राजधानी अयोध्या देखियो भन्नुहुन्छ, मेरो राजधानी भन्नुहुन्न। जबकि पिताजी बितेको 14 वर्ष भइसक्यो, स्वर्गको 14 वर्ष भइसक्यो, आज पनि पिताजीको राजधानी भन्नुहुन्छ। एषा सा दृश्यते सीते राजधानी पितुर्मम, एषा सा दृश्यते सीते राजधानी पितुर्मम। हे सीते हेर त मेरो राजधानी देखियो, मेरो पिताजीको राजधानी देखियो भन्नुहुन्छ। मेरो पिताजीको यति अभिमत हुनुहुन्छ आज पनि 14 वर्ष पछाडि पनि पिताजी गइसक्नुभयो स्वर्ग, 14 वर्ष भइसक्यो, फेरि पनि मेरो राजधानी भन्नु भएन, पिताजीको राजधानी भन्नुभयो। भगवानको यो गुण हो। त्यसैले गोपीले नन्द बाबालाई नै नायक मान्नुभयो, नायक भनेर सम्बोधन गर्नुभयो भगवानको प्रसन्नताको लागि, आफ्ना असली नायक कृष्णको प्रसन्नताको लागि। नायक नाय निन्द निन्द गोप नुडय कोइलका पाने, यसरी सम्बोधन गर्नुहुन्छ। अनि सम्बोधन गरिसकेपछि ती बाहिरका द्वारपालले भित्र जान दिनुहुन्छ, भित्र प्रवेश गराइदिनुहुन्छ। अब भित्र अर्को द्वार छ हेर्नु, जसलाई तोरण द्वार भनिन्छ। कोडी तोन्ड्रम तोरण बायलका पाने, कोडी तोन्ड्रम तोरण बायलका पाने। तोरण द्वारका हे द्वारपाल हो, म हामीलाई भित्र जान दिनु भन्नु। भित्र गएर बाहिरका द्वारपालले छोडिदिइहाल्नुभयो, अब भित्रकाले त्यति सजिलै छोड्नुहुन्न। त्यहाँ धेरै कसी कसाई पर्छ क्या, त्यहाँनिर धेरै कसाकस पर्छ त्यहाँ। अति नै सुन्दर वार्तालाप छ त्यहाँ हेर्नुहोस्। जगाउनु भयो, उठाउनु भयो, उठाएर हामीलाई भित्र जान दिनु भन्नुभयो। मणिकदवम ताल तिरुवा भन्दै कोडी तन्ड्रुम तोरण बायल काप्पाने भनेर उठाउनु भयो। उठाउनु त हुन्छ, जाग्नु त हुन्छ, परन्तु भित्र जान दिनुहुन्न। अब त्यहाँ बहस छ, साह्रै सुन्दर बहस छ हेर्नु। वास्तवमा यी द्वारपालले त्यहाँ रोक्नुको कारण के हो भने यी गोपीबाट केही अत्यन्त मधुर, अत्यन्तै मिठा गोपीहरूका वाणी श्रवण गर्नका लागि नै त्यहाँ रोकेर बहस गर्नुभयो द्वारपालले, भित्रका द्वारपालले। द्वारपालले सोध्नुहुन्छ, होइन को हो, यो रातको समयमा आएर, यो असमयमा आएर ढोका खोल्नु भन्ने को हो? यो ब्रजमा, यो अत्यन्त यो भयभीत ब्रजमा, भय नै भय भएको ब्रजमा, हेर्नुहोस् है, भय नै भय भएको यो ब्रजमा राति आएर यसरी ढोका खोल्नु भन्ने को हो भनेर सोध्नुभयो। कसले? द्वारपालले। गोपीले उत्तर दिनुहुन्छ, द्वारपालले सोधिसकेपछि गोपीले उत्तर दिनुहुन्छ, अरे यहाँ के को भय छ? भव भयहारी भगवान रहँदा रहँदै के को भय हुन्छ यहाँ? के को कस्तो भयको आशंका गर्नुहुन्छ हजुर? हजुरलाई थाहा छैन? भयम भयानामपहारिणी स्थिते मनस्यनन्ते मम कुत्र तिष्ठति भनेर। अब द्वारपालले भन्नुहुन्छ, ओहो हे गोपी हो, त्यो रामावतारको कुरा नगर, त्यो त्रेतायुगको कुरा नगर। त्रेतायुगमा त कुनै भय थिएन, यस्तो भयभीत समय थिएन, समय केही राम्रो थियो रामावतारमा। कसरी? त्यो समय सत्ययुग बितिसकेको त्रेतायुग थियो, सत्ययुग जस्तै जस्तै थियो, सबै सात्विक थिए मनुष्यहरू, हैन, जोडिएको थियो, सत्यसँग जोडिएको थियो। अनि नगर पनि कस्तो थियो भन्दा अयोध्या, जहाँ कुनै युद्धै हुँदैन, युद्ध गर्ने कसैको हिम्मतै हुँदैन, प्रवेश कोही गर्नै सक्दैन, अरिष्ट सोचेर कोही प्रवेश गर्नै सक्दैन, त्यस्तो अयोध्या नगरी थियो। अनि पिताजी कस्तो हुनुहुन्थ्यो रामका पिताजी भन्दा सम्बरान्तक, सम्बरासुरलाई नाश गर्ने सम्बरान्तक हुनुहुन्थ्यो। कति बलियो हुनुहुन्थ्यो। नाम नै दशरथ, दसैँ दिशातिर जसको रथ बेरोकटोक विचरण गर्थ्यो, अप्रतिहत विचरण गर्थ्यो दसैँ दिशातिर, त्यसैले त उहाँको नाम दशरथ थियो। कसैको हिम्मत थिएन उहाँको रथलाई रोक्ने। त्यस्ता पिताजी हुनुहुन्थ्यो, त्यति बलवान हुनुहुन्थ्यो पिताजी। 60,000 वर्षसम्म शासन गर्ने पिताजी हुनुहुन्थ्यो। अनि पुत्रहरू पनि कस्तो हुनुहुन्थ्यो भन्दा पुरुष व्याघ्राह, नरशार्दुलाह, सिंह जस्ता पुत्र हुनुहुन्थ्यो, कसैले जित्नै नसक्ने। अनि नियन्ता कस्तो हुनुहुन्थ्यो? नियन्ता भनेको शासन गर्ने, सल्लाह दिने, सुझाव दिने कस्तो हुनुहुन्थ्यो भन्दा वशिष्ठ जस्ता ज्ञानी हुनुहुन्थ्यो, महाज्ञानी हुनुहुन्थ्यो। त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र, नागरिक कस्ता थिए? नागरिक अयोध्यावासी देशवासी कस्ता थिए? नित्य निरन्तर घरमा देवी देवताको आराधना गर्थे। कसको लागि? भगवानको लागि, आफ्नो लागि होइन, ती देवी देवताको लागि पनि होइन, भगवानको लागि आराधना गर्थे। देवताको पूजा गर्थे, आराधना गर्थे, नमस्कार गर्थे, भगवानको मङ्गल होस् भनेर त्यति मङ्गलाशासन गर्थे प्रत्येक जनताले, प्रत्येक नागरिकले भगवान रामको। स्त्रियो वृद्धास्तरुण्यश्च प्रातः सायं समाहिता सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विनः। प्रातः सायं, प्रातःकालीन र सायंकालीन देवताको पूजा गर्थे, आराधना गर्थे, नमस्कार गर्थे देवतालाई। कसको लागि? रामको लागि। रामस्यार्थे यशस्विनः, यशस्वी रामको मङ्गलाशासनको लागि नै देवी देवताको पूजा गर्थे। नागरिक त्यस्ता थिए, त्यस्तो मङ्गलाशासन गर्थे। अनि त्यहाँ कहाँ भय थियो? भय थिएन नि। त्यसैले रामावतारको कुरै नगर। त्यति मात्रै होइन, जनताले रामलाई कति चाहन्थे। जब जनताले राजा दशरथको मुखारविन्दबाट म भोलि रामको राज्याभिषेक गर्दैछु भन्ने सुने, यति प्रसन्न भए, यति प्रसन्न भए, यस्तो आवाज आयो जनताको त्यो समाजबाट कि पुरा के भयो, पुरा पृथ्वी नै कम्पायमान भयो अरे। बोलाउनु भयो दशरथ महाराजले, ठुलो सभा बोलाउनु भयो। निर्णय गर्नुभयो, पहिला म भोलि मेरा रामको राज्याभिषेक गर्छु भनेर। त्यसको लागि सारा नागरिक समाजलाई बोलाउनु भयो, विदेशबाट अन्य राजाहरूलाई पनि बोलाउनु भयो। नागरिक समाज सबै भेला हुँदा त्यो सभा कत्रो थियो होला, अनुमान लगाउनुहोस् कति ठुलो सभा थियो होला। त्यत्रो ठुलो सभामा दशरथ महाराजले घोषणा गर्नुहुन्छ, म भोलि नै राज्याभिषेक गर्दैछु, हजुरको के मत छ? यति राम्ररी भन्न पनि पाउनु भएको थिएन दशरथ महाराजले।
जनसमाजबाट एउटा यस्तो उद्घोष आयो, यस्तो आवाज आयो, यति ठुलो आवाज आयो कि पृथ्वी हल्लिएछ, पुरै हल्लिएछ, भूकम्प गएछ पृथ्वी त्यो आवाजले। वाल्मीकिजी लेख्नुहुन्छ मेदिनी कम्पयन निभ भनेर, मेदिनी कम्पयन निभ, पृथ्वी हल्लिए जस्तै भयो, भूकम्प आए जस्तै भयो। के भन्ने आवाज आएछ जनताबाट? इच्छा मोही महाबाहुम रघुवीरम महाबलम गजेन महतायान्तम रामम छत्रावृतारणम भन्ने आवाज आएछ। हो हो, हामी अहिले चाहन्छौँ, अहिले तुरुन्त, अहिले नि, यतिखेर नि, भोलि होइन, अहिले नि हामी रामलाई राजा भएको देख्न चाहन्छौँ, हाथीमा चढेर रामलाई राजाको रूपमा सवार भएको देख्न चाहन्छौँ। यस्तो आवाज आएछ जनताबाट। जनता त्यस्ता थिए। ए गोपी हो, त्यसैले यो रामावतारको कुरा नगर न। त्यति मात्रै होइन, रामको मङ्गलाशासन मनुष्यले मात्रै होइन, पशु पक्षीले पनि गर्थे। त्यति मात्रै होइन, स्थावर वृक्षले पनि गर्थे रामको मङ्गलाशासन। जब रामको वनवास भयो नि, रामको विरहमा वृक्षहरू ओइलाएछन्, वृक्षहरू मुर्झाएछन्, फुल झरे, कोपिला पनि झरे, फुलेका फुल कोपिला सबै झरे रामको विरहमा। सुमन्त्रले बताउनुहुन्छ, फर्केर आएर रामलाई वनवास पठाउँदाखेरि धेरै टाढासम्म पठाउनुहुन्छ, पुर्याउनुहुन्छ, एक रात्रि विश्राम गर्नुहुन्छ त्यहाँ, अनि फर्केर आउनुहुन्छ भगवानको आज्ञाले। सुमन्त्र आएर बताउनुहुन्छ दशरथ महाराजले, हे राजन, बाहिर आएर त हेर्नुहोस् तपाईँको देश कस्तो भएको छ रामको विरहमा। एकपल्ट आएर हेर्नुहोस् बाहिर, दृष्टिपात गर्नुहोस् त बाहिर। मनुष्य पशुपक्षी मात्र होइन, वृक्षहरू पनि रोइरहेका छन्, सबै ओइलाएका छन्। विषयते महाराज राम व्यसन कर्षिताः अभिवृक्षा परिम्लानाः सपुष्पाङ्कुरकोरकाः। पुष्प झरिसके सबै, कोपिला पनि झरिसके, सबै वृक्ष ओइलाइसके। यसरी रामको मङ्गलाशासन गर्थे यी वृक्षले, पशु पक्षीले, मनुष्यले। त्यसैले भय थिएन, लङ्कामा भय थिएन। त्यतिखेरको कुरा नगर्नु हे गोपी हो। अहिले त कस्तो छ, अहिले त यो कलियुग आउन आउन आँटेको द्वापर युग छ, कलिले छुन आँटेको द्वापर युग, यहाँ त भय नै भएछ। फेरि बालक कस्ता छन् भन्दा धूर्त अग्रेसर, बालक कस्ता छन् अति नै धूर्त, जुन कुरो नगर्नु भन्दा त्यही गर्ने, जाने सापको प्वालमा हात हाल्ने, सिंह र दाँत, तिखा सिंह र दाँत भएका जनावरसँग खेल्ने, त्यस्ता बालक छन् कृष्ण। अनि गाउँ कस्तो छ भन्दा आभिरको गाउँ, मूर्खको गाउँ, अज्ञानीको गाउँ। यहाँ त अङ्कुर अङ्कुरमा, पात पातमा राक्षसको आविर्भाव हुन्छ। कतिखेर कहाँबाट राक्षस प्रकट हुन्छ यहाँ थाहा नै हुँदैन। त्यसैले गोपी हो, भित्र जाने प्रयास नगर, यो राति हल्ला नमचाउ यहाँ आएर। यति सुनिसकेपछि गोपीले भन्नुहुन्छ, यति सुन्दर वार्तालाप छ यहाँ हेर्नुहोस्। यो वार्तालाप ज्ञानीहरूले यो प्रकट गर्नुभएको वार्तालाप हो। व्याख्याकारले, ज्ञानीहरूले यो एउटा सम्भाषण, यो वार्तालाप जस्तो बनाएर वार्तालापको रूपमा यो व्याख्या गरेर एउटा अपूर्व रसको प्रवाह गर्नुहुँदैछ। हेर्नुहोस्, एउटा मधुर रसको प्रवाह गर्नुहुँदैछ। कति आनन्द आउँछ श्रवण गर्न, होइन? अब गोपीले भन्नुहुन्छ, हे महात्मन, त्यस्तो नभन्नु, हामीबाट के को डर? हेर्नु, हामी त वनिता पत, वनिता भनेको स्त्री, हामी स्त्रीबाट के को डर? हामी त स्त्री हौँ। तपाईँ राक्षसको कुरा गर्नुहुन्छ, हामी त स्त्री हो नि। द्वारपालले भन्नुहुन्छ, ओहो, स्त्रीबाट झन् भय हुन्छ। त्यो शूर्पणखा स्त्री थिइन र? शूर्पणखा राक्षसी स्त्री भएर आएकी होइन र? कत्रो अनर्थ लिएर आए रामको लागि। त्यहाँ कुनै महल थिएन, घर थिएन, द्वारपाल थिएनन्, त्यसैले त्यस्तो अनर्थ भयो। यदि यस्तै यो भवन थियो भने, द्वारपाल थियो भने त्यो अनर्थ हुने थिएन, द्वारपालले भित्र जान दिनुहुने थिएन। त्यसैले स्त्री पनि राक्षसी बन्न सक्छन्, आउन सक्छन्, भय लिएर आउन सक्छन्, भित्र जाने कुरा नगर्नुहोस्। अब गोपीहरूले फेरि भन्नुहुन्छ, अरे अरे, कस्तो हजुरले ती राक्षसीहरूको कुरा गर्नुभएको, तिनीहरू त निशाचरी थिए, राक्षसी थिए, हामी त राक्षसी होइनौँ नि, हामीलाई राक्षसीसँग दाँच्ने हजुर कस्तो तुलना गर्नुभएको हजुरले, हामी त गोपी हौँ, गोपी, अत्यन्त भोलीभाली गोपी पत्ता हामी त। द्वारपालले भन्नुहुन्छ, पुतना पनि आएकी थिए, गोपी बनेरै आएकी थिए, पुतना राक्षसी बनेरै आएकी थिए, ए गोपी बनेरै आएकी थिए त्यो राक्षसी पुतना। त्यसैले गोपीबाट पनि भय नै छ। ना ना, ती त एकदम वयस्क थिए नि त, परिपक्व थिए, ठुला थिए। हामी त हेर्नुहोस् त बालिका, ससाना बालिका, हामी बालिकादेखि के को डर? द्वारपालले भन्नुहुन्छ ना, त्यो वत्सासुर थियो नि, त्यो पनि बाछो सानो बनेरै आएको थियो वत्सासुर, त्यसैले भय नै भएछ। फेरि भन्नुहुन्छ हे महात्मन, त्यस्तो वाद विवाद नगर्नुहोस् न, हेर्नु यति कठोर नबन्नुहोस् हजुर। तिनीहरू सबै एक एक आएका थिए, हजुरले जस जसको नाम लिनुभयो सबै एक एक आएका थिए, एक्लै एक्लै आएका थिए। हामी त हेर्नु ग्रुपमा आएका छौँ नि, हामी त झुन्डमा आएका छौँ, समूहमा आएका छौँ। समूहको के को डर? समूहमा हामी सबै राक्षसी हो त, समूहमा के को डर? ओहो, रामायण पढेकै रहेन रहेछ तिमीहरूले गोपी हो। रामलाई मार्नको लागि कति दण्डकारण्य वनमा कति राक्षस आएका थिए थाहा छ? 14,000। 14,000को ग्रुप आएको थियो रामलाई मार्नको लागि, परन्तु रामले समाप्त गरिदिनु भयो सबैलाई। चतुर्दश सहस्त्राणि रक्षसाम भीम कर्मणाम, अत्यन्त भयङ्कर कर्म गर्नेवाला त्यो राक्षसहरू आएका थिए। अच्छा, यति भनिसकेर फेरि भन्नुहुन्छ द्वारपालले, अच्छा अच्छा, एउटा कुरो बताउनुहोस् न गोपी हो, हजुर आउने कारण के हो, प्रयोजन के हो, किन आउनुहुन्छ, किन भित्र प्रवेश गर्न चाहनुहुन्छ? अति प्रसन्न हुनुहुन्छ गोपीहरू। आहा, मुख कमल अत्यन्त विकसित हुन्छ गोपीहरूको। बास, यो हो नि त प्रश्न, यस्तो प्रश्न गर्नुहोस् न, कति आनन्द आयो हामीलाई। केही गर्ने होइन, बस हामी त अपेक्षित पुरुषार्थ लिन आएका हौँ। भगवान्ले हिजै नै हामीलाई पुरुषार्थ दिन्छु भनेको छ, वचन दिएको छ हिजो बेलुकै, त्यही पुरुषार्थ लिनको लागि हामी आएका हौँ। अब द्वारपालले भन्नुहुन्छ, भगवान्ले भने हो हिजो हो, परन्तु हामीलाई त केही भनेकै छैन। हजुरलाई भने होला, हामीलाई त केही भनेकै छैन। हामी भगवान्का, हामी कृष्णका हामी द्वारपाल हौँ, नन्द बाबाका द्वारपाल हौँ। द्वारपाललाई त पक्कै भन्नुपर्ने, भन्नु भएन। हामीलाई किन यस्तो झुट बोल्नुहुन्छ हजुरले? मिथ्या वचन, मिथ्या वाणी किन बोल्नुहुन्छ? हामी त यहाँ रक्षाको लागि नियुक्त भएका हौँ, जसलाई पायो त्यसलाई भित्र घुसाउनको लागि होइन, भित्र प्रवेश गर्ने कुरै नगर्नुहोस्। गोपीहरूले भन्नुभयो, अरे महात्मन, ए महात्मन, हामी अत्यन्त परिशुद्ध भएर आएका छौँ, हामीमा विश्वास गर्नुहोस् क्या, हाम्रो भावना शुद्ध छ, हाम्रो अन्तःकरण शुद्ध छ, शुद्ध भावनाले आएका हौँ। कस्तो खालको शुद्धता सोध्नुहुन्छ, कस्तो खालको शुद्धता, कस्तो शुद्धि? हामी उपायन्तर रहित भएर आएका छौँ, उपायन्तर रहित भएर आएका छौँ। भक्तवत्सल भगवानको उपायन्तर रहित र उपायन्तर रहित। उपायन्तर रहित भनेको अर्को उपाय छैन हाम्रो, भगवान्लाई पाउने अर्को उपाय छैन, कृष्ण नै हो। कृष्णलाई पाउने हाम्रो उपाय कृष्ण नै हो, अनि हाम्रो फल पनि कृष्ण नै हो, हाम्रो अर्को फल छैन। कृष्णसँग गएर कुनै अर्को चिज माग्ने होइन, पुरुषार्थ भनेको कुनै अर्को चिज माग्ने होइन, कृष्णलाई नै माग्ने हो। कृष्णसँग गएर कृष्णलाई नै माग्ने हो। त्यसैले हामी अत्यन्त परिशुद्ध छौँ, हाम्रो अन्तःकरण परिशुद्ध छ, हामीलाई जान दिनु। ओहो, कति अद्भुत वाणी बोल्नुभयो, सत्यम वदत, कति सत्य बोल्नुभयो, कति मधुर बोल्नुभयो। परन्तु एउटा कुरो अब बताउनुहोस् अन्तिममा, हजुर पुरुषार्थ पुरुषार्थ भन्नुहुन्छ, पुरुषार्थ लिन आएका भन्नुहुन्छ, कस्तो पुरुषार्थ हो? भित्र गएर के गर्नुहुन्छ? भित्र गएर के गर्नुहुन्छ? के गर्न चाहनुहुन्छ? भित्र गएर कस्तो खालको पुरुषार्थ लिन चाहनुहुन्छ? सोध्नुभयो। सोधेपछि अब गोपीहरूले भन्नुहुन्छ, हामी भगवानको गान गर्ने बस, अरू के पुरुषार्थ हुनु? भो कृष्ण भो कृष्ण भो माधव भो मुकुन्द भो नन्द सोनो भगवान मुरारे। भो कृष्ण भो माधव भो मुकुन्द भो नन्द सोनो भगवान मुरारे। भोगिन्द्र भोगात्म भोगात्मक तल्प भोगात्मक तल्पतस्त्वं उत्तिष्ठ जाग्रे अनुकम्पमाना। बस हामी त यसरी गान गर्दै भगवानलाई जगाउने हो, भगवानको उत्थापन गर्न हामी आएका, भगवानको सुप्रभात गाउन हामी आएका। भो कृष्ण भो माधव भो मुकुन्द भो नन्द सोनो भगवान मुरारे।
भोगीन्द्र भोगात्मक तल्पतस्त्वम् उत्तिष्ठ जाग्रेय अनुकम्पमाना।
मिठो मिठो एउटा कीर्तन पनि भरिबसेलाई एकछिन मजाले आनन्द थर्काइदिनुपर्छ।
यति भन्नुभयो। के भन्नुभयो? भो कृष्ण भो माधव भो मुकुन्द भो नन्द सोनो भगवान मुरारे, भोगीन्द्र भोगात्मक तल्पतस्त्वम् उत्तिष्ठ जाग्रेय अनुकम्पमाना। हे माधव, हे कृष्ण, हे मुकुन्द, हे नन्द सुनो, हे मुरारी, हे शेष साई भगवान, उठ्नुहोस्, उठेर जाग्नुहोस् र हामीलाई अनुकम्पा गर्नुहोस्। यसरी हामी सुप्रभात गाउन आएका, भगवानलाई जगाउन आएका। विश्वामित्र ऋषिले पनि भगवान रामलाई जगाउनु भएको थियो नि, कौशल्यासु प्रजा राम पूर्वा सन्ध्या प्रवर्तते भनेर। त्यस्तै हामी भगवान कृष्णलाई जगाउन आएका। यति सुनेपछि झन् सावधान हुनुहुन्छ द्वारपाल, भन्नुहुन्छ ओहो ठुलो अनर्थ गर्न आँट्नु भएको छ तपाईँहरूले। एक त कोही सुतेको कक्षमा प्रवेश गर्ने अपराध हो, त्यसमा पनि हजुरहरू त गएर उठाउने कुरा पो गर्नुहुन्छ, झन् ठुलो अपराध गर्न चाहनुहुन्छ। लु हुँदैन, तपाईँहरू अलिक पछाडि सर्नुहोस् त, अलि पर सर्नुहोस् है। गोपीले भन्नुहुन्छ हे महात्मन, अब एकदमै प्रार्थना गर्नुहुन्छ, हे महात्मन त्यति निर्दय नबन्नुहोस्, हजुर धर्मात्मा बन्नुहोस्, हजुर पनि पुण्य कमाउनुहोस्, सुकृतलाई कमाउनुहोस्, हामीलाई भित्र जान दिएर हजुरले ठुलो पुण्य कमाउनुहोस् न, धेरै ठुलो पुण्य कमाउनुहुनेछ भनेर अति नै विह्वल हुनुहुन्छ गोपीहरू, साष्टाङ्ग गर्नुहुन्छ गोपीहरूले। ओहो अत्यन्तै विह्वल हुनुभयो द्वारपाल, उहाँको प्रयोजन निषेध गर्नु थिएन, अत्यन्त मधुर वाणी सुन्नु थियो। अब भन्नुहुन्छ, गदगद भएर भन्नुहुन्छ, हे गोपी हो, होइन मैले हजुरलाई निषेध गरेको होइन, हजुरका यिनै वाणी श्रवण गर्नको लागि मैले रोकेको हजुरलाई, बस भित्र जानु, आफै जानु, आफै त्यो ढोका खोल्नु। अब गोपीले भन्नुहुन्छ ना ना ना, हामी आफै खोल्दैनौँ, हाम्रो स्वरूप त्यस्तो होइन, हामी आफै खोलेर भित्र प्रवेश गर्दैनौँ, आफ्नो बलले भगवानको सान्निध्यमा हामी जाँदैनौँ, हाम्रो त्यो स्वरूप होइन। आचार्यको बलले, पुरस्कारको बलले, भागवतको बलले, भागवतको पुरस्कारले मात्रै हामी भगवत सन्निधिमा जान्छौँ। एउटा कारण। अर्को कारण हेर्नु, जसले निषेध गरेको छ त्यसैलाई हामी काम लगाउँछौँ क्या। भक्तवत्सल भगवानको भगवान रामले त्यसै गर्नुभएको थियो। भगवान रामले विभीषणजी शरणमा आउनुभयो, रामको शरणमा। विभीषणलाई शरणमा लिने कि नलिने भनेर ठुलो बहस भयो र हनुमानजीदेखि बाहेक सबैले लिनु हुँदैन नि भने, यसलाई बाँध्नुपर्छ या त मार्नु नै पर्छ, किनभने यो शत्रुको पक्षबाट आएको शत्रुको भाइ हो। सबैभन्दा आपत्ति कसले जनाउनु भयो? सुग्रीवले आपत्ति जनाउनु भयो, हुँदैन शरणमा लिनु, मार्नै पर्छ भन्नुभयो सुग्रीवले। अन्तिममा भगवान्ले आफ्नो राय दिनुभयो, विभीषण त के रावणै पनि आयो भने पनि म शरणमा लिन्छु भन्नुभयो। सकृदेव प्रपन्नाय तवास्मिति च याचते भनेर एउटा त्यहाँ कसम खानुभयो, समुद्रको जललाई आचमन गरेर कसम खानुभएको छ भगवान्ले। शरणमा एकपल्ट मात्रै हे प्रभु म तपाईँको हुँ भन्छ कसैले भने म त्यसलाई अभयदान दिन्छु। भगवान्ले शरणमा लिइसकेपछि अब विभीषणलाई ल्याउनको लागि सुग्रीवलाई नै पठाउनुहुन्छ, जसले सबैभन्दा बढी आपत्ति जनाएको थियो उहाँलाई नै पठाउनु भयो। आनयैनम हरिश्रेष्ठ भनेर। त्यसैले हजुरले नै खोलिदिनुहोस् ढोका, हामी प्रवेश गर्छौँ भनेर यसरी जगाउनु भयो। अनि अत्यन्त प्रसन्न हुनुभयो द्वारपाल, भित्रका द्वारपाल, र उहाँले पनि भित्र प्रवेश गराउनु भयो, भित्र प्रवेश गर्नुभयो। दुईटै गेटबाट भित्र प्रवेश गर्नुभयो। पहिला बाहिरको गेटबाट सजिलै प्रवेश गराइहाल्नुभयो, भित्रको तोरणद्वारमा यति बहस भयो, त्यो बहस पनि आनन्दको बहस थियो, अति नै आनन्दको बहस। प्रसन्न हुनुभयो र भित्र प्रवेश गराउनुभयो। भित्र प्रवेश गर्नुहुन्छ, जानुहुन्छ। यो थियो आजको अन्यापदेश, अति नै मधुर, अति नै मिठो। यो आनन्दमा हामीले डुब्की लगायौँ। अब हामी यसको स्वापदेश, यसको गम्भीर अर्थ, वेदान्तार्थ, यसको ध्वन्यार्थ के हो त्यो पनि हामी के गर्नेछौँ, श्रवण गर्नेछौँ। बिचमा एउटा सुन्दर एउटा हामी नाम सङ्कीर्तन श्रवण गर्नेछौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन् लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। श्री गोदारङ्ग मन्नार भगवानको। स्वापदेश आजको हामीले जे श्रवण गर्यौँ त्यसको गम्भीर अर्थ के हो, त्यसको भित्रको ध्वनि के हो। हेर्नु, सबैभन्दा उत्कृष्ट साहित्य, उत्कृष्ट ग्रन्थ ध्वन्यात्मक हुन्छ भनेको छ। त्यो ध्वनि प्रधान हुन्छ, त्यो भित्रबाट अर्को एउटा गम्भीर एउटा अर्थको ध्वनि आइरहेको हुन्छ। त्यस्तै हामी आजको यो गाथाको ध्वनिलाई हामी श्रवण गर्नेछौँ। नायक, ब्रजका नायक नन्दबापाका द्वारपाललाई उठाउनुभयो, दुईटा द्वारपाललाई उठाउनुभयो, दुईजनालाई उठाउनुभयो। पहिला बाहिरका द्वारपाल, त्यस पछाडि भित्रका द्वारपाल। नन्दगोप भनेको आचार्य हुनुहुन्छ। हेर्नु, नन्दगोप भनेको आचार्य, नन्दती गोपायती नन्दगोप, जो आफू अत्यन्त आनन्दित रहन्छ, अरूलाई पनि आनन्दित गराउँछ, त्यसको नाम नन्द हो, आचार्य। गोपायती भनेको रक्षा गर्नेवालाको नाम गोप आचार्य, आचार्य नै हुनुहुन्छ। त्यस्ता आचार्यका द्वारपाल, यहाँ त्यस्ता आचार्य भनेको को? रामानुज स्वामीजी। रामानुज स्वामीजी प्रधान आचार्य, मुख्य आचार्य। उहाँका द्वारपाल कसैलाई उठाउनु हुँदैछ? रामानुज स्वामीजीका प्रधान शिष्य, अन्तरङ्ग शिष्य कुरेश दाशरथी जस्ता महापुरुषलाई जगाउनु हुँदैछ। भक्तवत्सल भगवानको आलवारलाई उठाइसक्नुभयो 15औँ गाथामा। 15औँ गाथासम्ममा आलवारहरूलाई उठाइसक्नुभयो। आलवार पछाडि आचार्यकै नम्बर आउँछ होइन। प्रमुख नायक, आचार्यका नायक भनेको रामानुज स्वामीजी हुनुहुन्छ। रामानुज स्वामीजीका प्रधान दुईटा शिष्यलाई उठाउनुभयो द्वारपालको रूपमा, कुरेश दाशरथी जस्ता शिष्यलाई उठाउनुभयो। नायक श्री भनेको छ, निबद्ध नायक श्री, यतिराजेन निबद्ध नायक श्री भनेर भन्नुहुन्छ। यतिराज सप्ततिमा, यतिराज सप्ततिमा नायक श्री हुनुहुन्छ रामानुज स्वामीजी। उहाँलाई उठाइसकेपछि भित्र जुन तोरण द्वारका द्वारपाललाई उठाउनुहुन्छ नि, तोरण द्वारका द्वारपाल चाहिँ स्वयं रामानुज स्वामीजी नै हुनुहुन्छ। जोसँग धेरै बेर बहस भयो नि, रामानुज स्वामीजी नै हुनुहुन्छ। उहाँको आज्ञा बिना त्यहाँबाट अगाडि जान पाइँदैन नि त, त्यसैले कसाकसी भएको त्यहाँ। रामानुज स्वामीजीको आज्ञा हुनुपर्छ त्यो गेट, त्यो प्रधान गेटबाट भित्र छिर्नको लागि, भगवानको सन्निधिमा पुग्नको लागि। त्यसैले वैकुण्ठका द्वारपाल भनेको को हो? प्रधान द्वारपाल रामानुज स्वामीजी। रामानुज स्वामीजीको सम्बन्ध बिना त्यो वैकुण्ठको गेटभित्र प्रश्न प्राय असम्भवै छ, प्राय असम्भव होइन। मोक्ष नै प्राय असम्भव कलियुगमा। रामानुज स्वामीजीको सम्बन्धले नै हो मोक्ष हुने। अरूको पनि मोक्ष हुन्छ, हुँदैन भन्ने होइन, मोक्ष सबैको हुन्छ, सबै मनुष्यको मोक्ष हुन्छ, नहुने होइन। परन्तु ऋषिमुनिहरूले सत्ययुगमा, त्रेतायुगमा, त्यो युगमा लाखौँ करोडौँ वर्ष लगाएर अथवा लाखौँ करोडौँ युग बिताएर, त्यस्ता युग बिताएर तपस्या गर्नुहुन्थ्यो। बिरलै कोही ऋषिमुनिहरूले प्राप्त गर्नुहुन्थ्यो त्यो गति, त्यो वैकुण्ठ। त्यस्तो गर्न सकिन्छ भने हुन पनि सक्छ, त्यो सम्भव छ भने, परन्तु त्यो नितान्त असम्भव हो। त्यसैले रामानुज स्वामीजीको सम्बन्धले मोक्ष हुन्छ। त्यस पछाडि मणिकदवम ताल तिरुवाय भन्नुभयो। मणिकदवम ताल तिरुवाय, मणिले बनेको ढोका खोलिदिनु भन्नुभयो। त्यो ढोका खोल्नु भनेको के हो? मणि भनेको के हो? मणि 9 प्रकारका हुन्छन्, नवरत्न भन्छन् जसलाई, नवरत्न। रत्नले बनेको ढोका खोलिदिनु भन्नुभयो। रत्न 9 प्रकारका हुन्छन्, नवरत्न भनिन्छ, नवरत्न। रामानुज स्वामीजीले 9 प्रकारका रत्न दिनुभएको छ हामीलाई, नवरत्न दिनुभएको छ रामानुज स्वामीजीले। के के? श्रीभाष्य, वेदान्तदीप, वेदान्तसार, वेदार्थ सङ्ग्रह, गीताभाष्य, शरणागति गद्य, श्रीरङ्ग गद्य, वैकुण्ठ गद्य र नित्य ग्रन्थ। हामीलाई कतिवटा ग्रन्थ दिनुभएको छ? 9वटा ग्रन्थ दिनुभएको छ, 9वटा ग्रन्थ। यिनै हुन् रत्न। यी खोलिदिनु भनेको हे प्रभु हजुरका ती रत्नलाई खोलिदिनु हामीलाई पनि। त्यो रत्न कस्तो हो त्यो हामीलाई पनि खोलिदिनु, हामीलाई पनि दिनु त्यो रत्न, ती रत्नहरू, यी ग्रन्थको अर्थलाई खोलिदिनु।
अनि हिजै भगवानले हामीलाई पुरुषार्थ दिन्छु भनेर वचन दिनुभएको थियो भनेको के हो? यहाँ भगवान भनेको आचार्य नै हुनुहुन्छ। भविष्यमा आचार्य हुनुहुन्छ, आउनुहुन्छ भनेर पहिला नै शास्त्रले भविष्यवाणी गरिसकेको छ। कलौ खलु भविष्यन्ति नारायण परायण भनेर। त्यति मात्रै होइन, भगवान स्वयंले पनि भन्नुभयो आचार्यको सन्निधिमा जानु भनेर। स्वयं भगवानले आचार्यको सन्निधिमा जानुपर्छ भनेर गीतामा भन्नुभएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः। त्यस्ता महापुरुषको सन्निधिमा जानुपर्छ हे अर्जुन, गएर प्रणिपात गर्नुपर्छ, नतमस्तक हुनुपर्छ, झुक्नुपर्छ, अनि परिप्रश्न गर्नुपर्छ, सुन्दर प्रश्न गर्नुपर्छ, तात्विक प्रश्न गर्नुपर्छ, अनि सेवा गर्नुपर्छ, अनि उहाँहरूले उपदेश गर्नुहुन्छ। उपदेक्षन्ति ते ज्ञानम, त्यो ज्ञानको उपदेश गर्नुहुन्छ। ज्ञानीहरूले, तत्त्वदर्शी ज्ञानीहरूले ज्ञानको उपदेश गर्नुहुन्छ, भगवत तत्त्वको उपदेश गर्नुहुन्छ भनेर भगवानले स्वयं आचार्यको सन्निधिमा जानु भनेर बताउनु भएको छ। त्यति मात्रै होइन, अनन्त प्रथमं रूपं लक्ष्मणस्तु ततः परं बलभद्रस्तु तृतीयस्तु कलौ रामानुजो मुनि भनेर रामानुज स्वामीजीको अवतारको पहिला नै वर्णन गरिदिएको छ शास्त्रले। त्यसैले हिजै भगवानले पुरुषार्थ दिन्छु भन्नुभएको छ भनेको त्यही हो। पुरुषार्थ भनेको आचार्य नै हुनुहुन्छ। आचार्यभन्दा बढेर अर्को पुरुषार्थ नै छैन, अर्को पुरुषार्थ छैन। अत्यन्त पवित्र भएर आएका छौँ भन्नुभयो गोपीहरूले, त्यसको स्वापदेश के हो? पवित्रता भनेको के हो? आचार्यको सन्निधिमा कस्तो पवित्रतालाई धारण गरेर जाने, कस्तो पवित्र बनेर जाने? स्नान गरेर नुहाएर राम्रो भएर जाने हो कि सुन्दर कपडा लगाएर जाने हो कि अथवा अत्तरहरू लगाएर जाने हो कि शरीरमा शरीरलाई अलङ्कार गरेर पो जाने हो कि आचार्यको सन्निधिमा पवित्र भनेको के हो? पवित्रता भनेको के हो? ध्यान दिनुहोला। भगवानदेखि अतिरिक्त अन्य कुनै पनि विषयमा भोग्यता बुद्धि नहुनु नै पवित्र हुनु हो। भक्तवत्सल भगवानको भगवान र भागवतदेखि अतिरिक्त अन्य कुनै पनि विषयमा भोग्य बुद्धि आसक्ति नहुनु नै परम पवित्रता हो। त्यस्तो बनेर जाने हो आचार्यको सन्निधिमा, त्यो नै वास्तविक पवित्रता हो। शारीरिक पवित्रता त्यो वास्तविक होइन। शरीरले पनि पवित्र रहनै पर्छ, अपवित्र रहने भन्ने होइन, परन्तु आत्माको पवित्रता भनेको त्यो हो। त्यस्ता गोपीहरू भगवान कृष्णदेखि अतिरिक्त उहाँहरूको भोग्यता बुद्धि छैन। कृष्णदेखि अतिरिक्त अर्को ईश्वरै भए पनि ईश्वरको त्यो रूपमा भोग्यता बुद्धि छैन कृष्णको। त्यसैले अनन्य गोपीहरू, गोपीभन्दा बढेर अर्को भागवत को हुन सक्छ, हैन? अर्को ईश्वरै भए पनि, अर्को देवतै भए पनि गोपीहरूमा त्यो भोग्यता बुद्धि छैन। त्यो परिशुद्धता, त्यस्तो परिशुद्धतालाई लिएर, त्यस्तो पवित्रतालाई लिएर आचार्यको सन्निधिमा जाने हो। हे ज्ञानी, हे स्वामीजी, रामानुज स्वामीजीलाई प्रार्थना गर्नुहुन्छ, हे स्वामीजी, हामी त्यस्तो पवित्रतालाई लिएर हामी आएका छौँ, हामीलाई भित्र जान दिनु भन्नुभयो। र रामानुज स्वामीजीले के गर्नुभयो? भित्र प्रवेश गराउनुभयो, भगवत सन्निधिमा, भगवानको त्यो सन्निधिमा प्रवेश गराउनुभयो। आजको गाथामा हामीले यसरी अन्यापदेश र यो स्वापदेशको आनन्द हामीले लियौँ। र भोलिको गाथा भनेको पनि अति नै महत्त्वपूर्ण छ। हेर्नु, भोलिको गाथामा चारजनालाई उठाउनुहुन्छ, चारजनालाई। अम्बरमे तण्डीरे सोरे अरम सयम, अम्बरमे तण्डीरे सोरे अरम सयम, अम्बरमे तण्डीरे सोरे अरम सयम। यसरी उठाउनुहुन्छ भोलिको गाथामा पनि। यति यति मधुर छ, यति दिव्य छ भोलिको गाथा पनि। अम्बरमे तण्डीरे सोरे अरुण संयम, अन्न दिने, वस्त्र दिने र पानी दिने, अन्न दिने, वस्त्र दिने र पानी दिनेलाई पानी दिने नन्द बाबा भन्नुहुन्छ, हैन? त्यसको आनन्द हामी भोलि लिनेछौँ। चारजनालाई जगाउनु भयो। चारजनालाई जगाउनु भनेको के के हो, कसलाई जगाउनु भयो, हामी भोलि त्यसको आनन्दलाई हामी ग्रहण गर्नेछौँ, त्यसको लाभान्वित हुनेछौँ भोलि हामी भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। हस्त जय श्रीमन्नारायण, जय।